नमस्कार साथीहरू, म बादल धामी। एकचोटि एउटा बालकले आफ्नो बुबालाई सोध्यो, बुबा, मेरो जीवनको यो संसारमा के भ्यालु छ? बुबाले भन्नुभयो, तिमी साँच्चीकै जिन्दगीको मूल्य थाहा पाउन चाहन्छौ भने म तिमीलाई एउटा पत्थर दिन्छु। यो पत्थर लगेर सहर जाऊ। यदि कसैले यसको मूल्य सोध्यो भने केही नबोल्नु, बस मात्र दुईवटा औँला देखाउनु। बालक सहर गयो। सहरमा एकछिन आराम गर्यो। एउटी हजुरआमा नजिकै आइन्। यो पत्थरको मूल्य सोधिन्। बालक चुपचाप थियो। उसले केही नबोली दुईवटा औँला उठायो। हजुरआमा बोलिन्, 200, ल ठिक छ, म यो पत्थर किन्छु। बालक अचम्म पर्यो। एउटा सामान्य ढुङ्गाको मूल्य 20,000 भनेको सुनेर, जुन ढुङ्गा जहाँ पनि पाउन सकिन्छ। ऊ तुरुन्त घर फर्क्यो। घर गएर बुबालाई भन्यो, म्युजियममा एउटा मान्छेले 20,000 दिन्छु भन्यो। फेरि बुबाले भन्नुभयो, अब तिमीलाई एउटा ठाउँ मात्र पठाउँछु। यो पत्थर लिएर महँगो पत्थरहरू किनबेच हुने सहरको एउटा पसलमा जाऊ। त्यहाँ पनि मूल्य सोधे केही नबोल्नु, मात्र दुईवटा औँला देखाउनु। बालक हतार हतार पत्थर किनबेच हुने महँगो पसलमा गयो। त्यहाँ एउटा काउन्टरको पछाडि बुढो मान्छे थियो। बुढो मान्छेको नजर पत्थरमा पर्यो। बुढो मान्छेको नजर पत्थरमा पर्ने बित्तिकै ऊ अचम्म पर्यो। ऊ काउन्टर बाहिर आयो र बालकको हातमा भएको पत्थर हेर्दै भन्यो, यो पत्थरको खोजीमा मैले पुरै जिन्दगी बिताएँ। कहाँबाट पायौ तिमीले यो पत्थर? कति पैसा लिन्छौ भन। बालकले चुपचाप आफ्ना दुईवटा औँला उठायो। बुढो मान्छेले भन्यो, 20 लाख। ठिक छ, म तिमीलाई 20 लाख रुपियाँ दिन्छु, तिमी मलाई पत्थर देऊ। बालकलाई यो कुरामा विश्वास नै लागिरहेको थिएन। ऊ हतार हतार घर आयो र बुबालाई भन्यो, बुबा, यो ढुङ्गाको लागि पसलेले 20 लाख दिन्छु भन्दैछ। त्यसपछि बुबाले भने, अब थाहा भयो त जिन्दगीको महत्त्व, तिम्रो जीवनको भ्यालु यो कुरामा भर पर्छ कि तिमी आफूले आफूलाई कहाँ राख्छौ, यो तिमीले बुझ्नुपर्छ। तिमी 200मा बिक्छौ कि 20 लाखमा? हाम्रो जिन्दगीमा यस्ता मान्छेहरू छन् जसले हामीलाई धेरै माया गर्छन्। केही यस्ता मान्छेहरू पनि छन् जो स्वार्थको लागि हामीलाई खेलाइरहेका हुन्छन्। यस्ता मान्छेको लागि हाम्रो जीवनको मूल्य 200 नै हुन्छ। अब तपाईँले सोच्नुपर्छ कस्तालाई छान्ने, 200 कि 20 लाख। Thanks for watching. Please join with us.